बल्ल फाइनली साथीहरू त्यत्रो तलदेखि हिँड्दा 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 गरेर हामी चाहिँ आइपुगिसकेको छौँ हाम्रो ठाउँमा। अब यहाँदेखि चाहिँ सुरु गर्नुपर्ने हुन्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ सबै श्रमदाताहरू चाहिँ गलेर हैरान फत्याक्क भइराख्नु भएको छ। म पनि गलेर एकदम पानी पिउँदै हुनुहुन्छ उहाँहरू। अनि यहाँनिर चाहिँ ब्याकग्राउन्ड सङ बजेको कारणले गर्दाखेरि चाहिँ मैले अफ गर्नु बाध्य भएको छु। यहाँनिर माथि माथि आउनु नसकेर मुनि मुनि नै बस्नुभएको छ श्रमदाताहरू। म चाहिँ यहाँनिर छु।
अब हामी चाहिँ आफ्नो गन्तव्यमा आइसकेको छौँ अनि सबैजनाले अब काम सुरु गरिसक्नु थाल्नु भएको छ। पानी पनि पर्दैछ, यहाँ देख्न सक्नुहुन्छ काम गर्दै। स्रमदानमा चाहिँ पानी परेर बिजोग छ।
बिजोग भयो बिजोग भयो, कति धेरै श्रमदाताहरू आइराख्नु भएको थियो, तर पनि हामीले चाहिँ कामलाई कन्टिन्यू गर्न सकिरहेको छैनौँ, किन लगभग एक घन्टा भइसकेको छ पानी परेको।
को यो ब्रिङ्गल जस्तो लाउने चाहिँ
अनि हामी चाहिँ यहाँनिर छाता ओढेर बसिरहेको छौँ। कतिपयले छाता पनि ल्याउनु भएको छैन, कतिपयले रेनकोट पनि ल्याउनु भएको छैन।
त के देखाउनु, हो देखाइसकेको।
त्यही पनि हामी यहाँनिर एकदम होइन ओत लागेर बसिरहेको छौँ।
सो पानी परेर हामी चाहिँ यहाँ छौँ।
जाडोले जाडो पनि हुन थालिसक्यो।
पानी परेर चाहिँ हामी बिजोग अवस्थामा छौँ।
ल मित्रहरू, त्यहाँको काम चाहिँ हामीले जसोतसो सक्यौँ होइन। एक्लै स्टार्ट गरेको थिएँ, अलि खाजा खाँदैछु यति बेला। सबै लागि पऱ्यौँ, त्यस पछाडि हामी सबैले गरेर सक्यौँ होइन। त्यति बेला चाहिँ यतिको बसेर पानी चट बजेको नि त। अवस्था यस्तो हो, यस्तो छ अवस्था। र ठिक छ, केही छैन। यहाँ हाम्रो युवा मलाई साथ दिनुहुने उहाँ हो। हामी दुईजनालाई डर गर्दै गऱ्यौँ, त्यस पछाडि पछि पछिबाट अरू अरू जोडिनु भयो। ठिक छ, काम डह्रोसँगले गऱ्यौँ होइन, पानीले भिज्यौँ र पनि देशको लागि चाहिँ काम गऱ्यौँ होइन। ए यता यस्तो छ अवस्था, यस्तो छ अवस्था, यस्तो छ अवस्था। यता दाजुको यस्तो छ अवस्था, यहाँ युवा, यता नयाँ युवा छ, ढ्याक ढ्याक ढ्याक। दाजुको यस्तो छ अवस्था। ल अवस्था यस्तो छ है, यस्तो छ काम गर्दा गर्दा।
हामी चाहिँ उतापट्टिको लगभग काम सकेर वारीपट्टि आइसकेको छौँ। अनि बिचबिचमा चाहिँ अब होइन अरविन्द भाइ र म मिलेर भ्लगहरू बनाउँदैछौँ, किनभनेदेखि पानी परेको समयमा चाहिँ म चिप्लिन्छु र मेरो मोबाइल फुट्छ भनेर चाहिँ म भ्लगहरू बनाएको छुइनँ, रोकिएको बेलामा मात्रै बनाइरहेको छु।
यहाँ छ खन्ती, यहाँ छ। ल अहिले चाहिँ पानी रोकिएर
मिलाई मिलाई गरौँ न। आखिर मेरै हतियार भन्ने कुरा आउँदैन, चलाउन जसलाई सहज हुन्छ दिने अनि गर्दै जानुपर्छ।
अब त घाम लाग्न थाल्यो, फेरि अफ सुरु हुन्छ, अब अफ सुरु हुन्छ फेरि।
लाग्छ, अब त गर्मी भइहाल्छ फेरि। मान्छेलाई त न यता न उता भइहाल्यो क्या, कति त झरो पनि होला।
झर्नु भयो नि, कति धेरै घर फर्किनु भयो।
किन फर्केको त भर्खर 12 बजे, 3-4 बजेसम्म बस्नु, 4 बजे मात्रै।
ल अब चाहिँ पानी रहेर सबैजना खाजा खाएर अब काम सुरु फेरि। भयो, स्टार्ट गरौँ।
यताबाट दाजु काट्नु हुँदैछ। ल खन्न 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 त्यहाँ खन्न।
सो साथीहरू, हामी परदेखि चाहिँ वर आइसकेको छौँ। अनि यहाँनिर श्रमदाताहरूले एकदम पाइप पुर्ने काम गर्दै हुनुहुन्छ। म पनि सघाएर यहाँनिर भ्लग बनाउँदैछु, किनभनेदेखि ब्याकग्राउन्ड सङ पनि पुरै बजाइराख्नु भएको छ।
अनि यहाँनिर चाहिँ यो पुरा माटो खनेर चाहिँ त्यो पाइपलाई पुर्नुपर्ने हुन्छ। लगभग अब सकिन लागिसक्यो, अब 4:30 हुन आँटिसकेको छ, रात पनि पर्न लागेको छ। सो हेर्दै गर्नुहोला साथीहरू, कस्तो लाग्यो आजको भिडियो कमेन्ट गरेर भनिदिनु होला। कहाँ कहाँदेखिबाट हेर्दै हुनुहुन्छ। मेरो चाहिँ बनाउँदा बनाउँदै मोबाइल स्विच अफ भएर चाहिँ मैले चाहिँ अरविन्द भाइको मोबाइलबाट बनाएको नि त, त्यही भएर अलिक मधुरो मधुरो आउनु सक्छ। यस्तो पानी परेर परेर यस्तो बिजोग भइरहेको थियो। अनि त्यही भएर मैले चाहिँ त्यो बेसी पछारिएर बिचबिचमा भ्लगहरू पनि त्यति मजाले बनाउनु पाइनँ, ठिक्क मोबाइल पनि स्विच अफ भएको थियो। त्यही भएर सुरुमा त मजाले नै आएको थियो, पछिबाट त्यो बिचमा कसरी चिसो भएरै के पानीमा झरेको थियो, अनि त्यत्तिकै उयो भइरह्यो। मैले भ्लग गर्नु सकिनँ साथीहरू, तर पनि भाइकोबाट बनाइराखेको छु। यो अगाडि देख्दै हुनुहुन्छ नि यो ठुल्ठुलो पाइप मुनि, त्यो पाइपलाई चाहिँ मुनिबाट गारो लगाएर उठाएर अनि माथिबाट पनि गारो लगाएर माटोले पुर्नुपर्ने हुन्छ। अनि अहिले झर्दाखेरि चाहिँ हामी यही ओह्रालो झर्नेछौँ। सुरुमा खनेर पाइपलाई दबाएर त्यस पछाडि गारो लगाएर अनि माथिबाट चाहिँ पुर्दैछौँ। किनभनेदेखि अब यो पुरेन भनेदेखि पछि विरोधीहरूले चाहिँ एकदम पाइप काट्ने जलाउने क्रम जारी नै भइरहेको थियो। त्यसको लागि चाहिँ हामीले संरक्षण गर्नुको लागि नयाँ युवा शक्तिहरू सबै एक भएर र विभिन्न ठाउँदेखि आउनुभएका श्रमदाताहरू मिलेर चाहिँ हामीलाई यसरी पूर्ण काम गर्ने कार्यक्रम भइरहेको छ। आज यहाँ दुईवटा बाजेहरू चाहिँ गल्नुभएछ, गफ गर्दै हुनुहुन्छ। यो अगाडिको पाइप हो पुर्दै गरेको, त्यो अगाडिको भाग चाहिँ भिरले झारेर पहिरो गएर चाहिँ तल झरेको कारणले गर्दाखेरि चाहिँ यो साइडमा चाहिँ हामीले पुर्न नसकेको अवस्था छ साथीहरू। अब यहीँदेखि कन्टिन्यू गर्नेछौँ, सो हेर्दै गर्नुहोला कस्तो लाग्छ। अब लगभग सक्न लाग्यौँ।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। एउटा यो नाराको साथमा बिहानी सुरुवात भएको स्रमदान यति बेला समापन भएको छ। र अब हामी यहाँ पश्चात चाहिँ खाना खान्छौँ तल, जुन तल किचन होइन भान्सामा हामी गएर खाना खान्छौँ। र यति बेला लगभग समय रहेको छ 4:30 भएको छ। र यसरी हामी लागिरहेका छौँ। अब हामी यहाँबाट सिधै तल खाना खाने ठाउँमा जान्छौँ। अवस्था यस्तो छ, सबैजना यसरी फर्किराख्नु भएको छ। ल मित्रहरू, यसरी चाहिँ अब हामी फर्किनेछौँ। यहाँ थोरै ब्रिफिङ सरले राख्नुभयो। सम्पूर्ण श्रमदाताज्यूहरूलाई धन्यवाद पनि दिनुभयो आदरणीय मेयर साहबले। पश्चात यति बेला भने हामी झर्दैछौँ खाना खानको निमित्त। यसरी झर्नेछौँ, झर्दैछौँ, जारी छ हाम्रो झर्ने क्रम। ल यसरी हाम्रो जाने काम जारी छ, झर्ने काम जारी छ। यहाँ देख्न सकिन्छ हाम्रो यहाँ श्रमदाताहरू।
लुगा होइन, रेनकोट खाने पुरै खाने।
नै।
Guys are awesome. Thank you, sir. Don't go fast, guys.
Don't forget Gorus.
आयो माननीयज्यू, के हो, के छ यस विषयमा, के छ हौ हाम्रो? गोरुज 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 आयो त गोरुज।
Like and subscribe, touch bell icon.